बन्ने भयो स्कुल। बालबालिकालाई नयाँ घर। स्कुल दूध दिवस। रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। भूकम्पले ध्वस्त बनाएको काठमाडौँ सीतापाइलाको श्री युवा सहभागिता माविको विद्यालय भवन चाहिँ अब बन्ने भएको छ। तर 14 जिल्लामा भूकम्पले भत्काएका 5300 बढी स्कुलहरूको भवन चाहिँ कहिले बन्ने हुन् ठेगान छैन।
घामले पोल्नु त पोल्छ, घामले पोल्नु पोल्छ, पानी पनि आउँछ।
धुलो धुवाहरूको समस्या भएको छ।
पानी भित्र आउँछ, भिजिन्छ, घामले पोल्छ।
छ्याल ढोका नभएको यस्ता कक्षा कोठामा पढ्न बाध्य भएपछि बालबालिकालाई पीडा हुन्छ नै। झण्डै 1.5 वर्ष अगाडि भुइँचालोले विद्यालयको भवन भत्काएपछि विद्यालयले जसोतसो पढ्ने वातावरण बनाइदिएको छ। काठमाडौँ सीतापाइलाको श्री युवा सहभागिता माध्यमिक विद्यालयको कुरा हो यो। यो विद्यालयमा नेपालको 49 जिल्लाका विद्यार्थी पढ्छन्, तर विद्यालयको हालत भने निकै नै नाजुक छ।
ओहो, बालबालिकाको भन्नुपर्दा त अब अहिले यति गाह्रोसँग यो एक साल बिताउनु पर्यो हामीले। जहाँ टोयलेट छैन, जहाँ खानेपानी छैन, अनिखेरि अर्काको जमिनमा हामी भाडामा बसिराखेका छौँ।
2072 साल वैशाख 12 गतेको भूकम्पले विद्यालय भवन भत्काइदिएपछि अहिले विद्यार्थीहरूको बास यो जस्ताको छानामुनि छ। एक वर्षको गर्मी अनि जाडो यही छानामुनि बिताइसके, तर पनि सरकारले विद्यालय बनाउनको लागि कुनै चासो दिएको छैन।
पहिलाको स्कुल भूकम्पले भत्केको थियो अनि यहाँ हामीले पढ्नलाई बसेको हौँ।
जग्गा पर्याप्त नहुँदा सरकारले कुनै सहयोग गर्न नमिल्ने भनिएको छ। त्यसैले अहिले विद्यालय आफैले भवन निर्माण गरिदिने दाता खोजेको छ।
एडिबी र जाइका मार्फत चाहिँ नि शिक्षा विभागबाट उहाँहरूले यहाँ हेर्न पठाउनु भयो, तपाईँहरूका हामीले बनाउन सक्दैनौँ भनेर, बनाउन सक्दैनौँ भनेदेखि हामीलाई मर्ज गरिदिनुहोस्, कुनै विद्यालयमा लगेर यो विद्यार्थीलाई पढ्ने वातावरण बनाइदिनुहोस्, यहाँ बन्न सक्दैन भनेदेखि होइन भने जुन ठाउँमा विद्यालय बनिराखेको थियो त्यो ठाउँमा तपाईँहरूले बनाइदिनुहोस्, होइन भने जग्गा किनिदिनुहोस्, हामी बनाउने संस्था खोज्छौँ भन्दा उहाँहरूले चाहिँ नि हाम्रो त्यो नर्म्सभित्र पर्दैन, हामीभित्र त्यो उहरू छैन, खालि हामीले त भएको जग्गा जमिनमा मापदण्ड अनुसारको चाहिँ विद्यालय मात्रै बनाउने हो, बरु 1 करोड परोस्, 5 करोड परोस्, 10 करोड परोस् भन्ने खालको मौखिक उहाँहरूसँग यहीँ नै उभिएरै बाटैमै कुरा भयो। त्यसपछि अरू कोही विद्यालय बन्यो बनेन, बनाउनु पर्छ बनाउनु पर्दैन भनेर शिक्षामा चासो राख्ने सरकारवाला, जिल्ला शिक्षा, शिक्षा विभाग, मन्त्रालय कसैले चासो दिनुभएको छैन।
550 पढ्ने यो विद्यालयका अस्थायी भवन अर्काको जग्गामा बनेको छ। जग्गा धनीले जग्गा अब भाडामा नदिने कुरा गर्दा यतिबेला विद्यालयलाई अर्को सङ्कट परिरहेको छ। पर्याप्त कक्षा कोठा नहुँदा अहिले विद्यालयले कक्षा 6 देखि 10 का विद्यार्थीलाई बिहान अनि नर्सरीदेखि 5 का विद्यार्थीलाई दिउँसो पढाउने गरेको छ। तर अब भने विद्यालयले दाताको सहयोगबाट आएको रकमले नयाँ विद्यालय भवन बनाउने भएको छ। यसको लागि विद्यालयले सरकारी निकायबाट पनि स्वीकृति लिइसकेको छ। यतिबेला पुरानै जग्गामा नयाँ भवन निर्माण गर्ने काम भइरहेको छ। भवन निर्माणपछि भने विद्यार्थीहरूले राम्रो पढ्ने वातावरण पाउनेछन्।
अनाथ र बेसहारा बालबालिकाको सहयोगको लागि एउटा नयाँ र आधुनिक बालगृह बनेको छ। अमेरिकी नागरिक ओल्गा डी मोरेको सहयोगमा बनेको यो बालगृहको नाम नै ओल्गापुरी बालग्राम राखिएको छ।
बाल्यकालको समय दुःख, पीडा र अभावमा बिताएका यी बालबालिकाहरूका लागि 2073 साल असोज 9 गते निकै खुसीको दिन बनेको छ। यो अवसरमा उनीहरू नाचगान गरेर खुसी बाँड्दैछन्।
यो रमाइलोमा व्यस्त रहेका बालबालिकाहरू नेपाल युथ फाउन्डेसनको बालगृहमा आश्रय पाएकाहरू हुन् अनि खुसीको कारण हो उनीहरूका लागि भर्खरै बनेको सुविधा सम्पन्न बालग्राम।
कति मान्छेहरू कति खान नपाएको, पढ्न पाएका छैन। झनै मेरो गाउँतिर त कति मान्छेहरूले हिँडेर कति घन्टौँ हिँडेर स्कुल जान्छ, त्यही पनि उनीहरू कस्तो पढ्न मन, उनीहरूलाई पढ्न मन लागिरहेको हुन्छ, त्यस्तोहरूले पाएको हुँदैन। अब हामी जस्तो यस्तो पाउन त एकदमै त्यो भाग्यको नै कुरा हो।
उनीहरूको खुसीमा साथ दिन विभिन्न क्षेत्रका मानिसहरू देश विदेशबाट आइपुगेका छन्। बालग्राम उद्घाटन गर्न र शुभकामना दिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि पुग्नु भएको छ।
देशभरिका बच्चाहरूलाई ल्याएर पालेर एउटा न्यानोपन दिनुभएको छ, राम्रो चाहिँ नि पारिवारिक वातावरण दिनुभएको छ। उहाँ आमा जस्तो भएर नेपाल तर्फबाट, नेपाल सरकारका तर्फबाट, सम्पूर्ण नेपालीका तर्फबाट हुन सक्ने सहयोग ओल्गाजीलाई गर्नेछु। ओल्गाजीलाई धेरै धेरै धन्यवाद छ। आउँदो दिनमा पनि ओल्गाजीबाट हामी सहयोग पाइरहनेछौँ।
असहाय, अनाथ र परिवारको हेरचाह नपुगेका लगायत पश्चिम नेपालको कमलरी प्रथाबाट पीडित बालबालिकाहरूको अधिकार र उद्धारमा 25 वर्षदेखि काम गर्दै आएको छ Nepal Youth Foundation.
I am greatly honored and privileged to have this opportunity to express heartfelt thanks to all of you at this momentous occasion of the much awaited inauguration program of the Olga Village.
Olgapuri has three major components. Of course, the residential section here, Olgapuri Children's Residences, Olgapuri Farm, and Olgapuri Vocational School.
जुन पहल भएको छ आज भोकेसनल एजुकेसन, एउटा चिल्ड्रेन्स होम र अन्य इनोभेटिभ जुन इनिसिएटिभ्सहरू उहाँले प्रस्ताव गर्नुभएको छ, यहाँ गर्ने योजनाहरू छन् सेल्फ सस्टेनिङ हुने हिसाबले, त्यसको म सराहना गर्न चाहन्छु।
यही फाउन्डेसनको पहलमा यो बालग्राम बनेको हो। यसको लागि आर्थिक सहयोग जुटाउने काम गर्नुभएको हो समाजसेवामा नाम कमाएकी अमेरिकी नागरिक ओल्गा डी मोरेले। ओल्गाकै नामबाट ओल्गापुरी बालग्राम भनेर यसको नामाकरण गरिएको हो।
थोरै मात्रामा भए पनि यस ओल्गापुरी चिल्ड्रेन भिलेजले त्यस्ता बालबालिकाहरूको हक हित संरक्षण गर्दै व्यक्ति, समाज र देश निर्माणमा योगदान पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ।
खुसी लागेको छ। आफूले भनेको जे छ, जे आफूलाई चाहिएको छ त्यो सबै छ।
सानैदेखि के अरे ल्याएर यता हामीलाई यस्तो फेसिलिटिजहरू दिँदाखेरि अनि हामीलाई यतिसम्म ल्याइदिनु भएकोमा मम्मीलाई हाम्रो तर्फबाट पनि केही त्यो गर्दाखेरि त्यो दिन पाउँदाखेरि खुसी लागिरहेछ।
धेरै रमाइलो छ, अरूभन्दा नि आफ्नै जस्तो हुन्छ। अनि
विभिन्न कारणले अप्ठ्यारोमा परेका बालबालिकाहरूको पढाइ र आवास दुवैको प्रयोगका लागि बनाइएको हो यो बालग्राम। यहाँ रोजगारमूलक शिक्षाका लागि तालिम केन्द्रका साथै बस्नेहरूका लागि गाईपालन, तरकारी खेती लगायतका कुराहरू रहनेछन्। झन्डै 400 जना बालबालिकाहरूले यहाँ आश्रय पाउनेछन्।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
दुध, यसको महत्त्व मैले भनिराख्नै पर्दैन। केटाकेटीदेखि बुढाबुढीसम्म सबैको स्वास्थ्यमा उत्तिकै महत्त्वपूर्ण छ दुध। दुधकै कुरा गर्दा विश्व स्कुल दुध दिवस पनि मनाइदो रहेछ। नेपालमा पनि यसपटक पहिलोचोटि यो दिवस मनाइयो।
हामीलाई हेल्दी रहन यसले हेल्प गर्छ अनि डिजिजहरूसँग फाइट गर्न, इम्युनिटी पावर बढाउन मद्दत गर्छ।
लामु डोमा तामाङले भने जस्तै दुध हाम्रा लागि साह्रै महत्त्वपूर्ण छ। अझै बढ्ने उमेरका बालबालिकाका लागि त दुध अझै बढी आवश्यक हुन्छ।
अब सबैजना साइन्टिस्टहरूले पनि प्रुभ गरेको छ milk is a complete food त भनिन्छ नै। मिल्कमा अब बच्चाहरू भन्दा नि अब प्रौढहरूलाई पनि धेरै महत्त्वपूर्ण हुन्छ।
प्रोटिनहरू पाउँछौँ, आफूलाई चाहिने डाइटहरू पाइन्छ होइन, अनि आफ्नो हेल्थको लागि पनि राम्रो हो एकतर्फबाट।
नेपालमा दुधको माग दैनिक 96 लाख लिटर छ, तर उत्पादन भने 48 लाख लिटर दुध मात्र भइरहेको छ। माग पूरा गर्न नसक्दा लाखौं लिटरको दुध अहिले विदेशबाट आउँछ। नेपाल कृषि प्रधान देश हो।
यहाँको करिब 65% मानिसहरू कृषि पेसामा संलग्न छन्। तर पनि नेपालमा अझै पनि दुध अनि दुधजन्य पदार्थहरू धेरै मात्रामा आयात हुँदै आएको छ। नेपालमा दुधको उत्पादन र प्रयोग बढाउन पहिलो पटक विश्व स्कुल दुध दिवस मनाइएको छ। विश्वमा सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले विद्यार्थीलाई दुध तथा दुग्ध पदार्थ पिलाएर यो दिवस थालिएको थियो। दिवसकै अवसरमा विभिन्न दुग्ध पदार्थ तथा उपकरणको प्रदर्शनी गरिएको थियो।
यो मिल्कहरूको बारेमा त्यो प्रडक्ट कसरी गरेको रहेछ त्यो त्यस्तो देख्यौँ।
महत्त्वपूर्ण हुन्छ किनभने यसले हाम्रो दिमागको तेज पनि बढाउँछ र पढ्नमा रुचि पनि बढाउँछ। त्यसैले म दिनमा दुईचोटि दुई ग्लास दुध खाने गर्छु।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलन ताका जन्मिएका केही बालबालिकाको जीवनीलाई पछ्याइरहेका छौँ। तीमध्ये हेले र मार्टिन अहिले 10 वर्ष पुगेका छन्। के हुँदैछ त उनीहरूको जीवनमा?
हेलेका बाबु ब्रायन स्थानीय प्रदर्शनी स्थलमा कन्ट्र्याक्टका रूपमा काम गर्छन्।
यो नयाँ काम हो। म बाहिरको काम गर्छु। यो काम धेरै कुरेपछि पाएको हुँ। यही हो ठुलो बदलाव, फेरि ठुलो परिवर्तन।
मलाई फरक पर्दैन।
ठिक हो, तिम्रो लागि पनि कोसिस गर्दैछु, हेरौँ।
ब्रायनको कमाईले परिवार बसेको घरको किस्ता तिर्न र जरुरी कुराको पूर्ति गर्छ। केही थप खर्च पनि टार्छ।
बाबा, मैले पपकर्न किन्ने पैसा पाउँछु?
पैसा पैसा पैसा।
मलाई रोजगारी नपाउने कुराको ठुलो चिन्ता छ। कमाई गर्ने ब्रायन एक्लै हुन्। पहिलेको काम सकेपछि त मुस्किल बढेको छ, होइन र?
प्रत्येक पुस्ताको भागमा समस्याहरू आइपर्छन्। हेलेको हाल यस्तै छ।
मान्छेले आपसमा शत्रुता राखे भने आतंकवाद सुरु हुन्छ। म यति जान्दछु।
त्यसबारे केही बताउन सक्छौ?
सेप्टेम्बर 11मा प्लेन चालकहरूले केही मानिसहरूलाई कब्जामा लिएर मार्न खोजे अनि जहाज ठोक्काउन लगाएर ट्विन टावर ढलाइदिए र केही मानिस मरे।
त्यसबारे तिम्रो धारणा के छ?
त्यो भयानक कुरा हो।
यिनको भविष्य के होला भन्ने नै मेरो चिन्ता हो।
अर्को 10 वर्षमा के होला थाहा छैन, तर अहिले थाहा पाउन चाहन्छु।
म जान्न चाहन्न। 10 वर्षपछि के होला भन्ने कुरा म जान्न चाहन्न।
लाटभियामा मार्तेनलाई 10 वर्षे स्वस्थ बालक पाउँदा हामी दङ्ग परेका छौँ।
खुट्टा धेरै नहल्लाऊ, भन त तिमीलाई जवान भइसके जस्तो लाग्छ?
हो, ठूलो भइसके।
हस्, आजको लागि बिदा हुने बेला भयो। आजको नयाँ पुस्ता र समग्र नयाँ पुस्ता तपाईलाई कस्तो लागिरहेको छ? हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।